गयो भनेदेखि सजिलो बनाउँछ भन्ने मेरो अभिप्राय। र अघि हामीले यहाँनिर बाइबलको सुरुमा हामीले यो जुन भर्स, एकदमै यो भर्स दोस्रो तिमोथीको 3:16-17 पढ्यौँ हामीले सबैजनाले। सम्पूर्ण पवित्र शास्त्र भन्ने बित्तिकै बाइबल, सिधा यो बाइबल परमेश्वरको प्रेरणा भएको हो। किन भन्यो, यो लेखेको त मानिसले हो, यहाँ नाम पनि छ, को कसले लेख्यो भनेर हामी भन्छौँ, कोही मोसाले लेख्यो भन्छौँ, मर्कुसले, मत्तीले लेख्यो भन्छौँ। अनि मान्छेले लेखेको कसरी परमेश्वरको भन्ने कुरा आउँछ, तर पवित्र आत्माले डोराएर लेखेको फेरि कसरी त्यो भन्ने पनि कुरा आउँछ। किनभने 1500 वर्ष यो किताब हाम्रो साथमा पो एकैचोटि एउटा आयो त, यो किताब त 1500 वर्ष लागेको छ। नाम 40 जनाभन्दा बढी मानिसहरूलाई परमेश्वरले प्रयोग गरेर लेखाउनु भएको छ, लेख्नु भएको छ। त्यो 40 जना मानिसहरू एकै समयका थिएनन्, विभिन्न उनीहरूको व्यक्तित्व विभिन्न समय विभिन्नमा, अनि सबैले लेख्यो। अनि लेख्दाखेरि सबैको एउटै कुरो छ भनेपछि एकजनाले नै लेखेको थियो, उहाँ चाहिँ को हुनुहुन्छ? परमेश्वर। मानिसहरूलाई ती सबै मानिसहरू चाहिँ कलमहरू हुन्। अब एउटा हामीले यसो गरौँ न, त्यो घडीलाई हामीले व्याख्या गर्न लाग्यौँ भने यहाँ 5जनाले व्याख्या गर्यो भने 5जनाले 5वटा व्याख्या गरिन्छ। तर मैले डिक्टेसन गराएँ भने सबले एउटै लेख्छ नि, एक्ज्याक्टली त्यही भएको। यहाँ 40भन्दा बढी किन 40 नभने भन्दाखेरि कुनै कुनै पुस्तकको, बाइबलको पुस्तकहरूको थाहा छैन कसले लेखेको भनेर। जस्तो हिब्रूको पुस्तक कसले लेख्यो, we don't know, होइन? यस्तै धेरै पुस्तकहरू छन् कि जस्तो कि सुरुको पुरानो करारको 5वटा पुस्तक जसलाई हामी टोरा, पेन्टाट्युक पनि भन्छौँ, त्यो पुस्तक त मोसाले लेख्यो भनेर भनेको छ। फेरि मोसाको मृत्यु भएको पनि लेखेको छ त्यहाँ। मरेको मान्छेले लेख्दैन भन्दाखेरि त्यो मोसा मात्रै होइन अरू पनि थियो भन्ने, धेरै त पार्ट चाहिँ मोसाले नै लेखे, त्यसपछि बाँकी अरू पनि छन् भन्ने कुरो छ। त्यसैले हामीले के भन्छौँ भने 40 जनाभन्दा बढीले भन्नुको कारण चाहिँ त्यो हो, ठेक्कै भन्न सकेको कारण चाहिँ। अब हामीले अघि पढ्दा के भन्यो भने यहाँ सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो र यो सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई भनेको कसलाई भने मानिसलाई, र विशेष गरेर पनि मानिसमा पनि जब चाहिँ परमेश्वरलाई चिन्छन् विश्वासीहरूलाई, ताकि परमेश्वरका जन भनेको छ विश्वासीहरू हरेक सुकर्ममा, सुकर्म भनेको राम्रो काम, त्यो भनेको पापमय स्वभावबाट होइन कि पवित्र जीवनबाट गरिने काम, पूर्ण रूपले सुसज्जित, इक्विप, पूर्ण रूपले सुसज्जित भई सिद्ध भनेको पर्फेक्ट भनेको 100% पर्फेक्ट भनिँदैन, तर यसको उद्देश्य के हो त? बाइबलमा परमेश्वरको वचन हो। त्यसले गर्दा हामीले परमेश्वरको वचन भएको हुनाले बाइबललाई सत्य त अब शङ्कै भएन, त्यही अनुसार जीवन परिचालन गर्ने भनेदेखि के हुन्छ थाहा छ? हामी सिद्ध हुन्छौँ भनेको खोट हुँदैन, खोट हुँदैन भनेको। त्यही भएर मानिसहरूले जीवन त खोज्छन्, सबैजनाले सुख सयल खोज्छ, त्यो नराम्रो कुरो पनि होइन, तर गलत ठाउँमा खोज्छ। परमेश्वरलाई रियल्ली चिन्नका लागि चाहिँ सम्बन्ध स्थापित गर्नुपर्छ भन्छ। सम्बन्ध स्थापित भनेको यसरी सोचौँ न, कुनै दुईजना मान्छे मिल्नु पऱ्यो भने त्यो दुईजनाले सम्बन्ध स्थापित गर्नुपर्छ। मैले गर्दैन हुँदैन, तपाईँले गर्दैन हुँदैन। त्यही भएर परमेश्वरको जुन वचनमा रहनुहुन्छ, आनन्दमा रहनुहुन्छ, सबै चिज गर्नुहुन्छ, तपाईँ आफैले परमेश्वरसँग सम्बन्ध राख्नुपर्छ। त्यसको लागि के गर्नुपर्छ? हामी यहाँ प्रिचरहरू जो आउँछौँ भनेको त हामीले परमेश्वरको कुरा पस्की मात्रै दिन्छौँ, हामी स्थापित गर्न सक्दैनौँ। तपाईँहरू बरालेर जानुभयो भने त्यो बेला रेखदेख गर्छौँ, सेफर्डिङ भन्छ होइन, गोठालो हुनुपर्छ, तपाईँलाई खुराक दिनुपर्छ, हाम्रो काम त्यति हो। व्यक्तिगत सम्बन्ध, व्यक्तिगत सम्बन्ध भनेपछि तपाईँहरू के गर्नुपर्छ? बाइबल पढ्ने तपाईँहरूको काम हो, सेवा सङ्गति गर्ने तपाईँहरूको काम हो, सोध्नु क्वेसन उठ्यो भने सोध्ने अगुवाले तपाईँहरूको काम हो। यसरी यो एकदम जरुरी छ। जीवन त हामीले भन्दै आएको थियौँ नि, के अरे याकुब 4:14 के भन्छ भने पानीको पाप कतिले तुवालो भन्छ, एकछिन देखा पर्छ रहन्छ भनेको छोटो छ। तपाईँ कतिजना थाहा भयो? तपाईँहरू एकजना राइट, सबलाई थाहा रहेछ। यत्तिको थाहा चाहिँ बाइबलको पनि हुनु पाएदेखि चाहिँ धेरै हामीलाई सहज हुन्थ्यो। भनेपछि यस्तै हो। अब हामी किन त्यसो गर्छौँ थाहा छ? हामी किन हामी परमेश्वरको वचनमा मन लाउँदैनौँ भन्दाखेरि स्पष्ट छ, हामी पापमय स्वभावमा छौँ नि। जबसम्म नयाँ नयाँ सृष्टि हुन सकिँदैन तबसम्म हामी त्यो त्यहीमै जाने हो। त्यही भएर लाउनुहोस् आज हामी अब पहिले त्यसको लागि के बुझ्नुपर्छ भनेदेखि बाइबल बुझ्नुपर्छ है। त्यो बाइबल बुझ्ने, बाइबलको सेन्ट्रल क्यारेक्टर भन्छ। कुनै किताब पढ्दाखेरि एउटा हिरो हुन्छ नि, प्रोटागोनिस्ट भन्छ इङ्ग्लिसमा, सेन्ट्रल क्यारेक्टर। बाइबलको मेन हिरो भन्नुहुन्छ भने परमेश्वर हुनुहुन्छ, सबै परमेश्वर, अनि हामी क्यारेक्टर हो अरू अरू त्यसका पात्रहरू। त्यसैले म पहिलो कुरो चाहिँ मेन क्यारेक्टरलाई बुझ्नुपर्छ भनेर यो पहिले देखाएको स्लाइड फेरि ल्याउँदैछु। परमेश्वर लभिङ, प्रेमिलो, कम्पासनेट, करुणादायी, मर्सिफुल, क्षमाशील, फरगिभिङ, सदा सर्वदा भनेको इटर्नल के हो, गुड। यो राम्रो पक्ष लाग्छ सबैलाई। यो यसो गर्दा त प्रेम गर्नुहुन्छ, दयालु, कति राम्रो लाग्छ सबलाई, यो पक्ष मन पराउँछ मान्छेले। जब यो पक्षको कुरा गरिन्छ मान्छेलाई हामी, त्यहाँबाट मान्छे यहाँ यही पक्षपछि चाहिँ मान्छे चाहिँ तर्किन्छ। अति पवित्र भनेपछि म जस्तै पवित्र हो भनेपछि पापमय स्वभाव टाढिनुपर्छ भनेपछि सांसारिक कुरा हेर्नु हुँदैन भन्ने कुरा आयो। सांसारिक कुरोमा रमाइराखेको मान्छे बहुत गाह्रो हुन्छ त्यहाँ। अनि यदि तिमी संसारकै कुरामा रह्यौ, तिमी चाहिँ अति पवित्र हुन सकेन परमेश्वर जस्तै हो भने अब तिमीलाई के हुन्छ त भन्दाखेरि निसाबमा पर्छौ भन्यो भने त्यो अर्को उसलाई चाहिँ गाह्रो हुन्छ। त्यही भएर बाइबलमा के भनेको भने त्यो फराकिलो ढोका र साँघुरो ढोका भनेको कारण त्यो हो। फराकिलो ढोकामा संसारको तरिकाले हिँड्नेहरू सबै त्यहाँ जान्छन्, साँघुरो ढोकामा कम जान्छ। हुन्छ भारी के के छ तपाईँको चाहना, के के सांसारिक कुरा बोकेर जानुहुन्छ। जब साँघुरो ढोकामा छिर्दाखेरि तपाईँ मात्रै छिर्ने हो, अरू सबै छोडेर जानुपर्छ, त्यो छोड्नु सकिँदैन। त्यही भएर के भनेको छ त, फराकिलो ढोकाबाट जानेहरू धेरै हुन्छन्, साँघुरो ढोकाबाट जानेहरू कमै हुन्छन्। हामी जसले येशू ख्रीष्टलाई ग्रहण गरेकाहरू चाहिँ के हो त, साँघुरो ढोकामा गएकाहरू हो। अब त्यही भएर भने यो कुरोमा यो दुईवटा पाटो छ परमेश्वरको। एउटा पाटोलाई बढी भन्छ परमेश्वर त प्रेमिलो हुनुहुन्छ, दयालु हुनुहुन्छ, डेफिनेटली राइट। मैले पहिले योभन्दा अघि देखाउँदा दुईवटा सिक्काको दुईवटा पाटा देखाएन भने बुझिँदैन भनेको थिएँ नि। त्यो बुझ्नुलाई यतापट्टि बुझेन भने यतापट्टिको भन्यो भने त मण्डली घट्छ, मान्छे भरेर जान्छ भनेर त भन्नै नहुने, कन्फ्रोन्टेसन भन्छ त्यसलाई। यहाँ मैले भन्दा थिएँ नि, यहाँ के भनेको छ थाहा छ? यहाँ सच्याउनलाई भनेको छ नि, यहाँ अर्ती दिनलाई सच्याउनलाई। यो चाहिँ मान्छेले मन नपराउने चिज हो, यो चाहिँ हामीले गर्नुपर्छ यहाँबाट हो। यो कुरो यतातिर परमेश्वरको दयालु, प्रेमिलो, करुणादायी मात्रै भन्ने, अनि यतातिर चाहिँ अति पवित्र न्याय हुन्छ भन्ने चाहिँ भनेन भने चाहिँ सुसमाचार अधुरो हुन्छ। त्यो सुसमाचार हुँदैन, कुसमाचार हुन्छ। किनभने सबै आशा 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 देखाउने, अनि बाइबलले के भनेको छ, मान्छेले जे सुन्नु चाहन्छ होइन कि जे सुन्नुपर्छ त्यो सुनाउनुपर्छ भन्छ। हो, यही गर्ने हो। अब हामीले बुझेपछि हामीलाई के हुन्छ त, यति बुझेन भनेदेखि हाम्रो आत्मिक जीवन राम्ररी चल्दैन, किनभने बुझाइ नै गलत छ। अलिकति यतापट्टि पवित्र हुनुहुन्छ, उहाँ न्याय निसाफ गर्नुहुन्छ भन्ने कुरो चाहिँ हामीले ख्याल राखेन भने अलिकति त्यो यता क्षेत्रमा परे बित्तिकै हामीलाई खराब लाग्न थालिहाल्छ। अनि नबुझ्ने त भन्छ नि, तिमीहरूको परमेश्वर कस्तो हो, संसारमा दुःख, कष्ट, रोग, व्याधि, मृत्यु सबै छ, प्राकृतिक विकोप छ, सबै छ। असल परमेश्वर हो भने त दयालु, प्रेमिलो, करुणा चाहिँ किन चाहिँ यो नगरेको भन्छ। अनि बाइबलले स्पष्ट भन्छ त, सबै कुरो त मानिसको पापमय स्वभावको कारण आएको त। खराब काम गर्ने परमेश्वर होइन त, असल काम गर्ने परमेश्वर। खराब काम चाहिँ कसले गरेको? मानिसले। यो बुझ्नु जरुरी छ। हामीले यसरी ब्यालेन्स मिलाएन भनेदेखि हामी बुझ्दैनौँ। दुईजना मान्छेको सम्बन्ध पनि त्यो मान्छेको असल पक्ष मात्रै हेरेर जाने हो भनेदेखि खराब पक्ष आए बित्तिकै हाम्रो सम्बन्ध टुट्छ। दुईटै पक्ष जान्नुपर्छ, उसको खराबी के छ के छ, अनि मात्रै क्षमा दिनु सकिन्छ, त्यो उसको स्वभाव हो भनेर। कतिपयले कुरा हुँदै थियो होइन, कतिपयले भन्छ नि, पहिले तपाईँ बोलेको सुन्दा त तपाईँले आँखाले हेरेको देख्दा तपाईँ त कस्तो डरलाग्दो मान्छे लाग्थ्यो, तर तपाईँ त त्यस्तो हुनुहुँदो रहेछ भने सम्बन्ध सङ्गत आएपछि हुन्छ नि।
परमेश्वरसँगको हाम्रो सङ्गत भनेको कसरी भनेको परमेश्वरको वचनमा ज्ञान हुनु पर्यो, बढ्नु पर्यो। कसरी बढ्ने? आफै बाइबल पढ्नु पर्यो। बाइबल सबै पढ्नु सकिँदैन होला, अब सङ्गतिहरू जानु पर्यो, यसरी प्रिचिङहरू हुन्छ जानु पर्यो, सबै हुनु पर्यो। त्यही भएर हामीले बुझ्नुपर्छ। अब मान्छे जाति के हो त? मान्छे जाति दुई तरिकाले भन्छ। मान्छे असलै हो, असलै हो, असलै हो भन्छ, परिस्थितिले खराब बनाउँछ भन्छ के। तर बाइबलले त्यसो भन्दैन र व्यवहार पनि त्यस्तो देखिँदैन। किनभने मानिसलाई अघि भन्थ्यो तालिम दिनलाई, धार्मिकतामा तालिम दिनलाई मान्छेले भनेर हुँदैन। धार्मिकताको तालिम कहाँ छ? बाइबलमै छ। त्यही भएर मान्छे चाहिँ के हो भन्दाखेरि पहिले कुरो त यो बुझ्नु पर्यो हामीले, के बुझ्नु पर्यो भने परमेश्वरको स्वरूपमा हामीलाई बनाउनु भएको। यहाँ के भन्नु, अनि परमेश्वरले भन्नु, यो उत्पत्तिको 1:26-27, यो कण्ठै गर्दा हुन्छ सबैजनाले। मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ। हाम्रै भन्ने बित्तिकै यहाँ के अरे पिता, पुत्र, पवित्र आत्मा छ, त्रिएक परमेश्वर। तिनीहरूले समुद्रका माछाहरू, आकाशका पन्छीहरू, पाल्तु पशुहरू र जमिनमा चलहल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरून्। यसै कारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। अब पछि चाहिँ यहाँ परमेश्वरकै प्रतिरूपमा उहाँले तिनलाई सृष्टि गर्नुभयो, नर र नारी, पुरुष र अनि नै उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। अब कन्फ्युज के नहुनु भने नर र नारी दुवै आफ्नै स्वरूपमा बनाउनु भएको छ। तपाईँ लोग्ने मान्छेले श्रीमतीले के नभन्नुहोस् भने त मेरो कराङबाट बनेको हो, सेकेन्ड दर्जाको हो भन्ने अर्थ लाग्दैन। त्यहाँनिर बनाउँदा उहाँले त्यसरी व्याख्या गर्नुभएको छ, तर दुवैजना आफ्नै स्वरूपमा हो। र अर्को कुरो के भन्छ नि, हेल्पर भनेको छ नि, तिम्रो सहायताको लागि बनाउँछु भन्दाखेरि नारी बिना पुरुषको जीवन चाहिँ अधुरो थियो। कसलाई हेल्पर चाहिन्छ? जसले पूर्ण छैन, काम गर्नु सक्दैन, पुरा हुँदैन, चाहिन्छ। त्यसैले स्पष्ट हुनु होला रोलमा चाहिँ, रोलमा जब हामी परिवारमा बस्ने रोल, संसारमा जुन यो भौतिक जीवनमा हुँदाको रोल चाहिँ फरक छ। त्यसैले पावलले भनेको छ, पहिले कसलाई परमेश्वरले सृष्टि गर्नुभयो भन्दा आदमलाई, त्यसपछि हव्वा। रोलमा फरक छ। त्यही भएर हाम्रो चर्चको र धेरै चर्चको मण्डलीले त्यहाँ आर्टिकल अफ फेथ भन्ने हुन्छ संविधान, त्यहाँनिर के भनेको छ भने वुमेन पास्टरलाई एलाउ नगर्ने कारण त्यही हो। कतिले गर्छ, यो बुझाइ पनि फरक छ। म बारम्बार भन्नु छ तपाईँ सजिलो बुझ्नुको लागि, पानी र तेल जहिले कहिले पनि मिसिँदैन, किन दुईवटा गुण फरकै छ। जति मिसाउनुहोस्, पानीको थोपा पानीलाई एक गालन राख्नुहोस्, एक माना तेल खनाएर बेसरी घोल्नुहोस्, तपाईँ ब्लेन्डिङ गर्नुहोस्, जे जे गर्नुहोस्, कहिले पनि त्यो हुँदै हुँदैन। Two different thing. त्यसैले परमेश्वरले पनि के हुन्छ, पवित्रले अपवित्र सहँदै हुँदैन। उहाँको क्यारेक्टर हो त्यो, उहाँको चरित्र हो। त्यही भएर यो बल त्यो हुँदैन, त्यो सत्यता त्यही हो, हामीले बुझ्नु पनि त्यति हो। बाइबल अनुसार मानिस भनेको के रहेछ त? मानिस कुनै दुर्घटना होइन भनेको एउटा बनाउँदै जाँदै थियो हुन्छ नि, एउटा बच्चाले एउटा माटो ल्यायो खेलाउँदै त्यो बनाउँदै यसो हेरो कानहरू देखिन थालेपछि यसलाई त म भेडा बनाउँछु भन्दै थियो। त्यसपछि एकछिन त यसो थुतुनो आयो, सुँगुरो बनाउँछु भने जस्तो बनाएको होइन नि। यो परमेश्वरले सुरुदेखि नै के भयो, मानिस नै बनाउने भनेर। अस्ति पनि मैले भनेको थिएँ योभन्दा अगाडि, उहाँले सम्पूर्ण कुरा आकाश पृथ्वी भन्नुभयो, त्यसपछि प्राणी सबै वनस्पति होइन, आकाशमण्डल तारा के के उज्यालो सबै राख्नु भएर अन्तिम 6 दिनमा चाहिँ, छैटौँ दिनमा अन्तिममा चाहिँ मानिस बनाउनु भन्दाखेरि मैले के भनेको थिएँ भने तपाईँहरूलाई याद छ कि छैन, परमेश्वरको सृष्टिको मुख्य उद्देश्य नै मानिस बनाउनु थियो। त्यो चाहिँ मानिसले बनाउनु चाहन्थ्यो नि त सबै कुराहरू, त्यसले गर्दाखेरि त्यही भएर उहाँले चाहिँ मानिसलाई बनाउनुको अर्थ चाहिँ उद्देश्यपूर्णले, किन उद्देश्य के हो त भन्दाखेरि मानिसलाई उद्देश्यपूर्ण बनाउनु भनेको चाहिँ उहाँसँग सङ्गति गर्नका लागि। अब हेर्नुहोस् है, यहाँनिर उहाँले सङ्गति गर्नलाई मानिस बनाउनु भयो, अनि हामीलाई के गर्नुभयो भने फेरि यस्तो बनाउनु भयो कि उहाँले मेसिन जस्तो चाहिँ बनाउनु भएन। फ्री will भनेर भनेको छु, अथवा स्वतन्त्र इच्छा भनेको तपाईँलाई सबै कुरो बताउनु भयो कसैले, अनि तपाईँ तर गरेन भने तपाईँको काम हो। त्यस्तै भने जस्तो उहाँले पनि आदम र हव्वालाई बनाउनु सृष्टि गर्नुभएपछि अदनको बगैँचा राख्नु सम्पूर्ण कुरो दिनुभयो, सबै कुरो खानपिन जे गर्दा पनि थियो, केही गर्नु नपर्ने आनन्दमा थियो। तर एउटा फलको रुख चाहिँ नखानु भन्नुभएको थियो। त्यो चाहिँ उहाँले किन दिने स्वतन्त्र इच्छा दिनुभएको थियो, मान्दा पनि नमान्दा पनि, तर मानेनस् भने चाहिँ यस्तो हुन्छ है भन्नुभएको थियो, त मर्नेछस् भन्नुभएको थियो होइन। त्यस्तो किसिमले हामी मानिसलाई चाहिँ के भन्छ, परमेश्वरले त्यो स्वतन्त्र इच्छा दिनुभएको छ भने परमेश्वरले मानिस नबनाउनु हुन्थ्यो नि, तर बनाउनु भयो, त्यो उहाँको इच्छा। तर उहाँको त योजना पनि छ फेरि, हामीलाई नबनाउनु हुन्थ्यो, हामी नबने परमेश्वर रहि नै रहनुहुन्थ्यो होइन। हाम्रो कारणले परमेश्वर रहनु भएको होइन कि परमेश्वरको कारणले हामी भएको, यसरी बुझ्नु होला। त्यसैले परमेश्वर कति महान, कति आदरयोग्य, महिमाका योग्य। यसरी यो परमेश्वरकोलाई हामीले दिमागमा राम्ररी बुझेन भनेदेखि र हामीलाई सबै सुख सहल हुँदाखेरि चाहिँ के हुन्छ भने, मुखले पनि भन्छौँ परमेश्वरले हालेलुया भन्नुला, अलिकति दुःख परे बित्तिकै लु छैन छैन परमेश्वर होइन होइन भएन, म यति प्रार्थना गर्छु, चर्च जान्छु होइन, के अरे अफरिङ दिन्छु, यसरी चाहिँ कहिले पनि विश्वासीले हेर्दैन, परमेश्वर बुझ्नु भएन भने त। तर के भनेको छ भने कहिलेकाहीँ कष्ट आउँछ, परीक्षाको लागि पनि आउँछ कहिलेकाहीँ। र स्पष्ट येशू ख्रीष्टले भन्ने जानुभयो, के भन्नुभएको छ भने नि, तिमीहरूलाई सतावट आउँछ भन्नुभएको छ कि मालिकलाई मालिकभन्दा नोकर ठुलो हुँदैन भन्नु मतलब म परमेश्वरभन्दा तिमीहरू मानिस ठुलो हुँदैनौ, म स्वयं परमेश्वरले कति कष्ट भोगेँ भने तिमीहरूलाई किन हुँदैन भनेर जानुभएको होइन। अनि तिमीहरू केमा चाहिँ सुख मनमा शान्ति खोज्ने भन्दाखेरि स्वर्गको कुरोमा भन्यो, यहाँ तलको कुरोमा होइन भन्यो। मान्छेले दुःखी चाहिँ के बनाउँछ थाहा छ? पैसाको पछि लागेर दुःखी हुन्छ नि मान्छे। त्यो लोभले यति मान्छे दुःखी बनाउँछ, सबै कुरो भएर पनि नभएको जस्तो हुन्छ। परमेश्वरलाई चिनियो र परमेश्वरको आनन्द र शान्तिमा बस्ने भनेदेखि केही नभएर पनि सबै भए जस्तो हुन्छ। How many of you agree with me? यो लेभलमा पुग्नु भएको छ कि छैन? Try to be on this level. पहिलो कुरो त हेर्नुहोस्, पहिलो धन्यवादी दिने हामी, तपाईँहरूले हाम्रो परिवेश एउटै हो। त्यस्तो ठाउँबाट आएर यहाँ ठाउँमा आएर पहिलो कुरो त हामीले धन्यवाद यहीँमै हुनुपर्छ होइन। कुनै हामीलाई डक्टर, इन्जिनियर, म पनि के आएको त होइन हामी त होइन। तर हुनु त उसले पनि मान्छे चाहेको थियो ल्याएको हो, तर नल्याउँदा नि हुन्थ्यो नि। तपाईँले किन रोज्नुपर्ने, उता रोहिङ्गाले रोजेको नि हुन्थ्यो नि होइन। There are so many, त्यही भएर 10,000 रिजन्स भन्छ कि, दसौँ लाखौँ कारण छ परमेश्वरलाई हामीले मान्नुको लागि, पुज्नुको लागि। यो म आज के गर्दैछु भने यी कुराहरू चाहिँ हामीले बुझिनौँ भनेदेखि परमेश्वर बुझिनौँ, परमेश्वर बुझिनौँ भनेदेखि हाम्रो आत्मिक जीवन राम्रो चल्दैन र परमेश्वरमा पाउने आनन्द र शान्ति हामी पाउँदैनौँ। परमेश्वरको छवि भनेको के के भन्दाखेरि मान्छेको बुद्धि हुन्छ, म जान्न है, नैतिकता कुन राइट कुन रङ हामीलाई थाहा छैन, जनावरलाई नैतिकता थाहा छैन, जनावरलाई नैतिकता थाहा छैन। बच्चालाई आक्रमण भयो भने म उसलाई चाहिँ के गर्नुपर्छ, डिफेन्स गर्नुपर्छ भन्ने थाहा छ। किन थाहा? नैतिकताको कुरा गर्ने ल हेर्नुहोस्, एउटै कुरा गरौँ। गाईले बाछा ब्याउँछ, उसको बच्चा हुन्छ, त्यही बच्चा उसको पति पनि हुन्छ होइन, जनावर त्यो नि होइन। कोही कोही जनावरहरू चाहिँ के हुन्छन् भनेदेखि भालेपोथी बस्छन्, जस्तो परेवाको जोडी भन्छ, परेवाले चाहिँ बिहे गर्छ भन्छ नि, त्यो चाहिँ मैले पनि पहाडमा देखेको। भाले मात्रै छ भने एउटा भने कहाँ उडेर गएर लिएर आउँदो रहेछ, उनीहरू चाहिँ जोडी बस्छ। चखेवाको जोडी भने पनि त्यही हो, चखेवा चाहिँ किन जोडी, चखेवाको जोडी जस्तो कुनै पनि म जोडी एकदमै राम्रो छ चखेवाको जोडी भनेको भने चखेवाले चाहिँ के गर्छ भने जोडी नै बस्छ, उसको जोडी मऱ्यो भने एक्लै बस्छ अरे जिन्दगीभर। त्यो एउटा समर्पण छ चखेको जोडी, त्यसै अर्थ आएको। त्यही भएर यहाँ के भयो त, हामीलाई निर्णय हामी गर्छौँ, भावना, सृजनशीलता, आत्मिक क्षमता। सबैभन्दा ठुलो कुरो चाहिँ के भनेदेखि हामीलाई सृजनशीलता भनेको सिर्जना गर्न सक्ने। हामी कथा कविता पनि लेख्छौँ, विभिन्न गीत भजनहरू गाएर है, महिमा यो गाउने हामीलाई क्षमता छ, त्यो म्युजिकहरू क्रिएट गर्ने क्षमताहरू छ हामीसँग, सबै छ।
चराले त गीत गाउँछ, गाउनु त चराले त्यो एउटै खालको गाउँछ उसले सधैँ पनि। एक दुईवटा खै मैना र सुगाले के के भन्छ होइन, बुझेको चाहिँ हुँदैन, अलिअलि इमिटेसन गर्छ, भतै भन्ने चरा त्यसरी इमिटेसन गर्छ, तर तिनीहरूको त्यो सृजनशीलता होइन, अलिकति खै कसरी पाएको आइरहनु। तर हामीले त जे पनि गर्न सक्छौँ नि, हामीसँग विज्ञानको अहिले के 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 हामीले के भन्छ त्यो इन्भेन्सन आविष्कार गरिसक्यो, त्यस्तै यो सबै कुरो छ। सबैभन्दा ठुलो कुरो यहाँ तल मैले आत्मिक क्षमता भनेको चाहिँ अरू सृष्टिले, मानिस बाहेक अरू सृष्टिले परमेश्वरको ज्ञान छैन र परमेश्वरसँग सङ्गति गर्ने क्षमता पनि छैन, किनभने मानिसलाई मात्रै विशेष प्रकारले उहाँले बनाउनु भएर हाम्रो नाकको प्वालबाट श्वास फुकेर प्राण मान्छे के भयो त जीवित भयो भने प्राण दिएको छ, त्यो स्पिरिट दिनुभएको छ। त्यही कारणले हामीलाई परमेश्वर चाहिने हो र हामीसँग सङ्गति गर्ने क्षमता छ, परमेश्वरको ज्ञान हामीलाई छ। अब यो भयो। अब यो भजन सङ्ग्रहमा भनेको त यो पहिले भने त कहाँबाट बनाइएछ भन्दाखेरि अङ्ग प्रत्यङ्ग भनेको हाम्रो हरेक शरीरको हरेक कुराहरू, सबै अङ्गहरू, र कहाँ मेरो आमाको गर्भमा कुन चाहिँ मान्छेले कलेजो बनायो, कुन चाहिँ मान्छेले किडनी बनायो, कुन मान्छेले मुटु बनायो, होइन, कसैलाई पनि थाहा छैन। त्यो चाहिँ कसले गर्नु त हामीलाई थाहा छ नि त, कसले बनाउनु परमेश्वरले बनाउनु भयो। त्यसैले म प्रशंसा गर्छु, किनकि भयानक र अद्भुत रीतिले भनेको बुझ्नै नसक्ने ढङ्गले, असम, एकदमै भेरी फेनोमेनल हिसाबले बनाउनु भयो। तपाईँका कार्यहरू अद्भुत छन् भनेको मान्छेले बुझ्नु सक्दैन, त्यो कुरा म पूर्ण रूपले जान्दछु भनेर भनेको छ। त्यसपछि अर्को के छ यहाँनिर, के को लागि सिर्जना गरेको भन्दाखेरि यहाँनिर यशायाह 43 सालले के भन्छ, परमेश्वरको महिमाको लागि। महिमा सङ्गति गरेर सही ढङ्गले बुझेपछि हुन्छ र अनन्त जीवनलाई को लागि पठाउनु भएको छ भन्ने कुरो चाहिँ के भनेदेखि यो मान्छेले अब अपराध गरेछ, त्यसको लागि भन्नु खोजेको। त्यही भएर यहाँनिर अर्कोमा जानुभयो भने यहाँ तल के भन्छन् भने अधिकार दिनुभएको छ मानिसलाई परमेश्वरले। के भनेर अधिकार दिनुभयो थाहा छ? यो सम्पूर्ण जीव जन्तु हलचल गर्ने सबै चिजहरूमाथि चाहिँ तैँले अधिकार गर्नु भनेको, तेरो अधिकार जम्छ। त्यो सबै कसको लागि बनाउनु भएको छ? मानिसको लागि बनाउनु भएको। त्यही भएर तिम्रो अधिकार सबै जीवजन्तुमाथि होस् भनेर उत्पत्तिको 1:28 भन्यो। अनि उत्पत्तिको 2:15 के भन्यो भने परमेश्वरले मानिसले बगैँचामा राखे त्यसलाई जोत्न र जोगाउन भन्नुभयो। अब के भयो त? सबै कुरो थियो, नेतृत्व गर्न दिएको थियो। त्यसपछि के भयो? मानिसले त अनाज्ञा गर्यो, फ्री will त के गर्यो उसले? तोड्यो फ्री will. गरे खतरा हुन्छ कि भन्ने सम्भव त्यही हो। अब हामीलाई थाहा छ रोमीको 3:23 पाप गरेको त सबैले त्यसले महिमाबाट वञ्चित भयो। अनि कोबाट पाप आयो भन्दाखेरि आदमबाट पाप आयो, त्यसले ऊपछि जन्मेको सबै पापी नै भयो भन्यो। अनि अर्को कुरो गर्दा गर्दा यर्मियाको 17:9 के भन्यो भने मान्छेहरूलाई आफ्नै हृदय पनि थाहा हुँदैन, छली त्यति हुन्छ, त्यतिसम्म हामी पापका कारणले हाम्रो सबै पतित भएछ भन्ने अर्थ लाग्यो। यो समग्रमा भन्यो भने उत्पत्ति पुस्तकको अध्याय 1, 2, 3 हेर्नु भने त्यहाँ कतिवटा कुरा छ। पहिले मान्छेलाई सृष्टि गर्नुभएको छ, मान्छे मात्रै होइन सबै सृष्टि, आकाश र पृथ्वी भन्ने बित्तिकै दुईवटा कुरोभित्र सबै जे जे छ सबै हो। पृथ्वीमा जति छ त्यसपछि त्योभन्दा बाहिर जति छ त्यो आकाश भयो, पृथ्वी भनेको यहाँ भएको सबै भयो। सृष्टि गर्नुभयो, त्यसलाई क्रिएसन भन्छ। अनि मान्छेलाई कहाँ राख्नुभयो? लोकेसन हो त्यो, अदनको बगैँचामा राख्नुभयो त्यो लोकेसन, क्रिएसन, लोकेसन। त्यसपछि अनि भोकेसन, काम दिनुभयो। त्यो काम के दिनुभयो भने सबै जीवजन्तुमाथि तिमीले अधिकार गर्नु, खन्जोत गर्नु, यो तिमीले सबै चाहिँ यसको हेरचाह गर्नु, रक्षा गर्नु भनेर दिनुभयो। क्रिएसन, लोकेसन, भोकेसन, अनि अर्को के आयो? प्रोबेसन। त्यसपछि एउटा जाँच पनि गर्नुभयो, जाँच भयो, परीक्षण, स्वतः इच्छा दिनुभयो। अब यो रुखको फल खाने कि नखाने भन्दाखेरि उसले चाहिँ यो प्रोबेसनमा चाहिँ के भयो? फेल भयो। तपाईँलाई कुनै कम्पनीमा हायर गरेपछि तपाईँलाई प्रोबेसन भन्छ कि, प्रोबेटरी पिरियड भनेको त्यो भित्रमा हायर त गरियो मान्छे, अब 3 महिना चाहिँ यो मान्छे पङ्क्चुअल छ कि छैन, ओबिडियन्ट हुन्छ नि त्यो, अलि कसरी काम गर्छ, इमान्दार छ छैन, के छ, सुरुमा त इम्प्रेसन दियो, साँच्चै नै जो अहिले नाटक पो गरेको हो कि होइन भन्ने कुराहरू हेर्नको लागि इन्टिग्रिटी भन्छ कि अखण्ड रूपमा त्यो चाहिँ नतुटिकन त्यो नै भयो भने यस this is right भनेर अनि 3 महिनापछि तपाईँले फुल्ली गर्छ त्यो परीक्षण। यहाँनिर परीक्षणमा चाहिँ के भयो? मानिस फेल भयो। त्यसपछि लास्टमा फेरि के हो त? परमेश्वर प्रेमिलो भएको कारणले सँग गरेको कारणले उहाँले नै येशू पुत्र पठाउनु भयो, सबै त्यो सुसमाचार दिनुभयो, के गर्दा हुन्छ के गर्दा हुँदैन सबै कुरो भन्नुभएपछि जो जो गर्नेहरूलाई फेरि उहाँसँग सम्बन्ध स्थापित हुन्छ र अनन्त जीवन पाउँछ, नहुने त जान्छ। अब परमेश्वरले यहाँ कहाँ चाहिँ अन्याय गर्नुभएको छ भाइ? ऊ त्यहाँ पर नजाई त्यहाँ दौडेर गएछ भने त ढोका थुनेको छ, हेरेर जा न त ठोकिन्छस् भन्दा अनि मान्छे जाएर ठोकिन्छ भने मैले भनेको मेरो गल्ती हुन्छ नि, जाने मान्छे गल्ती हुन्छ। Exactly that happen to me human being. अनि त्यही भएर त जब चाहिँ ऊ त्यो ढोकाबाट भनेको जब मृत्यु हुन्छ त्यसपछि त ढोकै हो नि त जाने त, कतापट्टि जाने भने छिरे बित्तिकै के हुन्छ अनि त्यस्तो ठाउँमा पुग्छ कहाँ चाहिँ दारा किट्नुपर्ने, चित्त नबुझेर होइन। लुकाको त्यो अध्याय 16 त्यो छ नि दृष्टान्त, धनी मान्छे लाजरसमा के भएको छ भइगयो। त्यही भएर सम्बन्ध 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 सम्बन्ध। अब हाम्रो अदनको बगैँचामा जब पहिलो मानवले नै अनाज्ञा गरेको कारण तोडेको सम्बन्ध अहिलेसम्म हाम्रो चाहिँ तोडिराखेको छ। जुन दिन हामीले येशू ख्रीष्टलाई हाम्रो प्रभु हो भनी स्वीकार्यौँ नि, हृदयमा विश्वास गरेर मुखले स्वीकारेको दिनदेखि फेरि स्थापित भएको छ। त्यही भएर के भन्यो, बाँचेकाहरू भन्यो। अब बाँचेको दुईवटा अर्थ लाग्छ। एउटा केमा निसाबमा हुनुबाट बाँचेकाहरू, निसाब हुँदैन भनेर बाँच्यो, त्योबाट बच्यो है, बल बल बचिस् भन्छौँ नि, निसाब हुनु बाँच्यो। अर्को चाहिँ के भने अदनको बगैँचामा त्यो जुन दिन चाहिँ आदम र हव्वाले अनाज्ञा तोडेको थियो त्यो दिनदेखि हाम्रो सम्बन्ध चाहिँ के भएको थियो, छुटेको भनेको मतलब हामी आत्मिक रूपमा मरेका थियौँ। अब परमेश्वरले नै मरेका थियौँ, यता थियो सबै भन्नुभयो। अब कहाँ कसरी जीवित हुन्छ भन्दा प्रभु येशूबाट भनेपछि फेरि ए रहेछ भनेर हामीले प्रभु येशू ख्रीष्टलाई स्वीकारेको दिन फेरि जीवित भएको, त्यसरी बाँचेको। बुझिन्छ नि? फ्रिक्वेन्टली भनाएको कुरो म आज रिपिट मात्रै गर्दैछु, मैले मात्रै होइन, प्रिचरहरू सबले भन्दै आएको कुराहरू। अब त्यसलाई बाँचेको हो। अब यो भएपछि के भयो त? अब हाम्रो अब बाइबलमा सारांशमा के हुन्छ है, अब के छ, मानिस के रहेछ त? परमेश्वरद्वारा सिर्जना गरिएको, परमेश्वरको छविमा बनेको, सम्बन्ध र उपासना भनेको आराधना गर्न बनाइएको, पृथ्वीको जिम्मा पाइएको। पृथ्वीको जिम्मा भनेको तपाईँलाई थाहा छ नि, ओजन लेयरको प्वाल परेर अहिले धेरै क्यान्सर हुँदैछ भन्छ। अनि यो विभिन्न किसिमको हाम्रो वातावरणलाई बिगारेर ग्लोबल वार्मिङ हुँदैछ, बाढीहरू आइरहेछ भन्छ। यो त के गर्ने भने हामी मान्छेहरूले जिम्मेवारी पाएको चाहिँ हो, तर हामी आफैले के गरेको त बिगारेको। अनि मान्छेले केसम्म गऱ्यौँ भनेदेखि यसो हेऱ्यो मान्छे साह्रो बाठो भयो क्या, आफै बढी बाठो भएको। ओहो मान्छे त जन्मेको जन्मेको छ, धेरै जन्मिन्छ, मर्ने कम छ। अनि बाजेहरूको पालोमा 1 अर्ब थियो, हाम्रो पालोमा 2 अर्ब भयो, नातिको पालोमा त 5 अर्ब भयो हुने रहेछ भनेर। अनि के गर्नु भने मान्छे बढ्यो जमिन त बढेन भनेर अब के गर्नुपर्छ भनेर वैज्ञानिकहरू भेला भएर के गर्ने भन्दाखेरि अब हामी अनुसन्धान गरे पनि अब तिनीहरू त्यो किन गर्नु सके भन्दाखेरि परमेश्वरको स्वरूपमा बनाएको हुनाले त्यो क्षमता थियो, बस्यो उनीहरू, ज्ञान छ, रिसर्च गर्यो, दुनियाँ गर्यो। ओहो अब चाहिँ के गरौँ भने यो अङ्गुर जुन परमेश्वरले फलाउनु भएको त यो त यति मात्रै फलाउँदछ, अब यसलाई हामीले चाहिँ म्युटिलेसन भन्छ क्या, जेनेटिक इन्जिनियरिङ गरेर चाहिँ यसलाई चाहिँ बेसरी फलाउने बनाऊ भनेर फलाउने बनायो, अर्को हाइब्रिड निकाल्यो। अङ्गुर सिडलेस अङ्गुर छ नि, वाटरमेलन सिडलेस छ नि, सबै जेनेटिकली इन्जिनियर गरेको हो। उत्पत्तिको पुस्तकमा जानुहोस् त, परमेश्वरले के गर्नुभएको छ, सम्पूर्ण कुरो जे जे बनाऊ सबै बिउ दिने। त्यसैले म के गर्छु भने पाएसम्म त सिडलेस त नकिन्ने हो, त नपाउँदा के गर्ने त्यही हो। अनि उनीहरूले के के बनायो, अनि विकास त गर्यो है, किन विकास भन्नाले विकास त गर्यो, तर अन्तमा चाहिँ यसले विनाश गर्यो। के हुँदो रहेछ भनेदेखि त्यस्तरी बनाएको चिजहरूको पौष्टिक तत्त्वहरू कम हुँदो रहेछ, मान्छेले हुँदैन। त्यसैले अहिले मान्छेको भान्सा चाहिँ 3 खालको हुन्छ अरे। एउटा भनेको गड्स किचन भनेको परमेश्वरले जस्तो रूपमा दिएको त्यस्तै खाने फलफुलहरू जस्तो खाने, सबै त्यो प्राकृतिक रूपमा भएको चिज खाने, यसरी नखाने। अर्को कुरो के भने अर्को चाहिँ मान्छेले अलिकति मान्छे परम्परा सिकेर आएको जानेको छ। अर्को चाहिँ शैतानको भनेको यो सबै जङ्क फुड, शैतानको भान्सा भन्छ। अहिले स्वास्थ्य समस्या भएको कारण त्यही हो, सबैजनाले एक दिन दुई दिन खाएर होइन है, धेरै खाइराख्यो गरिराख्यो भनेदेखि त्यस्तो हुने हो। फेरि एक दुई दिन खाना खाँदा हुँदैन।
अनि त्यसपछि अर्को कुरो के हो भने त उनीहरूले ओहो लु धान त फल्यो, तर अब यो खेत एउटा गरामा लाउँदा एक मुरी मात्रै फल्यो, अब यसलाई चाहिँ कसरी पार्ने भन्दाखेरि 5 मुरी फलाउने बनाउनु पऱ्यो भन्यो। 5 मुरी फलाउने के लाउँछ नि, विकासे मल निकाल्यो, डट्ट लायो, बढ्ने भयो है। त्यति मात्रै होइन नि, 5 महिनामा पाक्ने धानहरू 3 महिनामा पाक्ने पनि बनायो। ओहो विकास भयो विकास भयो भन्दैको हेर्नुहोस् है कहाँ जाँदैछ, कहाँ जाँदैछ, विनाशतिर जाँदैछ। अब सुरु भइसक्यो, मान्छेले अब ब्याक टु बेसिक भन्नु थालिसक्यो, फेरि अब उतै जानुपर्छ भनेर। त्यही भएर के भयो त अहिले मान्छेले परमेश्वरमा भरोसा गरेको परमेश्वरले जसो पनि पुऱ्याउनु गर्नुहुन्थ्यो होला क्या। मान्छेले साह्रै बाटो भयो, साह्रै बाटो भएर के भन्दा सबै यो विकास होइन विनाश हो। अहिले फेरि परमेश्वरले नै भन्नुभएको छ सबै यो पृथ्वी आकाश मण्डल सबै त सिद्धिन्छ भनेको छ नि त एक दिन त। अब वैज्ञानिकहरूले यसो हेऱ्यो हो सिद्धिन्छ अरे भनिरहेछ। साइन्सले उसले मान्दैन होला परमेश्वरलाई, तर सबै कुराहरू त्यही भएर विज्ञानले धेरै मान्छेले के भ्रम छ भने विज्ञानले परमेश्वर छैन भने पुष्टि गर्छ भन्छ क्या धेरैले। होइन नि, विज्ञानले चाहिँ परमेश्वर छ भने पुष्टि गरिरहेको छ अरे क्या अहिले, याद गर्नु होला। अलिक अलिक डिप नलेज चाहिन्छ यो, त्यता नजाउँ म, अब मै आएँ। त्यही भएर यो मैले मात्र भन्नु खोजेको के भनेदेखि मैले यहाँ के भन्दैछु भने यो मान्छे सबै आफैले बाटो भएर सबै गरेर जिम्मेवारी पाएको कुराहरूमा चुकेर सबै आफै भएको छ, पापका कारण पतित भएको, तर परमेश्वरद्वारा प्रेम गरेको हुनाले येशू ख्रीष्टद्वारा उद्धार पाएर फेरि अनन्तकाल, किन आत्मा चाहिँ मर्दैन नि त, फेरि आत्मा त मानिसको हो, विश्वासीको मात्रै होइन। मानिस त दुई खालको छ, विश्वासी पनि छ अविश्वासी पनि छ। त्यो दुवैको आत्मा चाहिँ फेरि कहिले पनि मर्दैन, खालि जाने ठाउँ मात्रै फरक छ। यो भयो। अब त्यसपछि के भयो त, नतिजा हामीलाई थाहा छँदैछ, यही हो मानिस जातिप्रति परमेश्वरको क्रोध भयो। अब चाहिँ क्रोध भयो, तर क्रोध त के भयो त, त्योभन्दा पहिला प्रेमको कारण मौका त दिनुभएको थियो, त्यो मौका दिएर पनि आउँदैनन् भने चाहिँ क्रोधमै रहन्छ। अब यो पहिले अब सुरुदेखि अन्त अलिकति कसरी चल्छ भन्ने कुरोमा तपाईँहरूलाई बाइबलको सरर भन्छु, त्यो धेरै म डिटेलमा जान्न। अब यो उत्पत्तिको पुस्तकमा आकाशमण्डल पृथ्वी, आकाशमण्डलमा के राख्नु, ग्रह, सूर्य, तारा, चन्द्रमा छ, अरू बाँकी के के चिज होला पछि पत्ता लगाउँदै जाने कुरो पनि बाँकी छ, नाति पनातिको पालोमा आउँछ होला सायद, अहिले जानेको यस्तै यस्तै कुराहरू छ। यतापट्टि पृथ्वीपट्टि जमिन छ, पानी, वनस्पति, पशु पन्छी, अनि अन्तमा मानिस नर नारी दुवै छ। यति नै छन् सबै चिजहरू होइन, यो भौतिक चिजहरू, यो भौतिक चिजहरू सबै। त्यसपछि के भयो भाग उत्पत्तिमा, तर शैतानको चङ्गुलमा परेर अनाज्ञा गर्यो। अब म जाँदैछु है बाइबल सरर उत्पत्तिको पुस्तकबाट गयो। अनि लाजको सुरुवात भयो। लाजको सुरुवात किन भएको, पहिले लाज थिएन भन्दाखेरि खराब चिज नै थिएन। जब खराब चिज भयो त्यसपछि लाज, पीडा, मृत्यु सबै भयो, सबै भयो। त त्यही बेला परमेश्वरले के भन्नुभयो भने शैतानको शिर कुच्चाइनेछ भनेपछि कसले कुच्चाउने भन्दाखेरि चाहिँ त्यो चाहिँ मसिहाले कुच्चाउने हो, अथवा मसिहा भनेको उद्धारकर्ता। मसिहा हिब्रूमा मसिहा भन्छ, ग्रिकमा के भन्छ क्राइस्ट, ख्रिस्ट, उद्धारकर्ता ऊ आउँछ भनेर त्यही बेला भन्नुभएको थियो। त्यसपछि प्रभु क्रिस्टको कुरो त यहीँ आएको थियो, उहाँ मानिसको रूपमा आउने कुरो यहीँ नै अदनको बगैँचामा जुन दिन अनाज्ञा तोडेको त्यो दिन नै प्रतिज्ञा गर्नुभएको थियो क्या परमेश्वरले त्यहाँनिर। अब त्यसपछि भागदीमा के भने अब पाप त आउँछ त भन्नुभयो, त्यसपछि के भयो, सबैभन्दा पहिलो चिज नै के गर्यो, कैनले हाबिल भाइलाई मार्यो। हेर्नुहोस् है, हत्या, हत्या। मान्छे पापबाट भएपछि के भयो, हत्या सुरु भयो। अब त्यसपछि मानिस त बढ्दै गए, किनभने फल्दै फुल्दै जानु भन्नुभएको थियो परमेश्वर, फल्दै फुल्दै गए, यति पाप बढ्यो कि परमेश्वरले जल प्रलय, विश्वभरि जल प्रलय गराउनु भएर सबै डुबाउनु हो। मात्र कसको परिवार, नोआको परिवार, बुढाबुढी, 3जना छोरा, 3जना बुहारी, 8जना, त्यो ठुलो नाउ बनाएर त्यो भित्र सबै जीवजन्तु पनि राख्नुभयो त्यहाँ, त्यो नै बचे। पानी पार्नुभयो है, 40 दिन 40 रात पानी पर्नुभयो। त्यसपछि पहिले त त्यो त जहाज त तल थियो, पानी जब बढेपछि बढ्दै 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 गएर चाहिँ त्यो उचाल्यो नि त, उचालेर अनि 150 दिनपछि पानी सुक्दाखेरि जहाज चाहिँ माथि डाँडामा रातमा रह्यो, त्यहाँबाट फेरि जीवन सुरु भयो। त्यही नुहाको 3 सन्तानबाट हुँदै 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 गयो, बढ्दै गयो बढ्दै गयो, फेरि मानिसहरूको पाप त फेरि परमेश्वर त बिर्सिने, परमेश्वरको अनाज्ञा गर्ने। अब हामी स्वर्ग जानुपर्छ कहाँ परमेश्वर भनेर आफैले के गर्यो, बाबेलको धरहरा बनायो, टावर अफ बाबेल भन्छ। के भनेको त्यहाँ माथि गएर चाहिँ स्वर्ग जाने त्यसरी भनेर स्वर्ग त्यहाँ गयो भने कति साह्रो मूर्ख पनि छ नि होइन, मान्छे मर्छ भन्ने थाहा छ, स्वर्ग गएर यो भौतिक शरीरमा त जाने त होइन, थाहा थिएन होला के हो। अब त्यसो बाबेल धरहरा बनाए परमेश्वरले त्यसपछि के गर्नु भने यिनीहरू कन्फ्युजन गर्नु भने विभिन्न भाषा, एउटै भाषा बोल्थ्यो त्यो बेलासम्म, विभिन्न भाषामा चाहिँ उहाँले तितर बितर गरिदिनु भयो। त्यसपछि मान्छे कोही यता गए, कोही उता गए, के उता गए गर्दाखेरि अनि कालान्तरमा हामी मान्छे चाहिँ विभिन्न ठाउँमा विभिन्न हावापानी भएको, कोही नाक्चे थेप्चे भयौँ, कोही ठुलो आँखा भएको भयौँ, कोही अग्लो, कोही होचो भएर ल्याएर के के भयौँ नि हामी। अनि भन्दा भन्दा हामी चाहिँ न कालो न गोराको ब्राउन भनेर अहिले भन्छ होइन यहाँ। यो हामी यसरी हुँदै गएको, हामी यो हुँदै गएको। अनि तर अनि त्यसपछि अब्राहमसँग प्रतिज्ञा गर्नुभयो। अब उहाँले त प्रेम गर्नुभएको छ नि त, अब्राहमसँग किन प्रतिज्ञा गर्नु भने एउटा जाति बनाउँछु, त्यो जातिबाट मसिहा ल्याउँछु। त्यसैले के भन्नु अब्राहमलाई, आकाशको तारा हेर गर्नु सक्छस् अथवा समुद्रको बालो हेर गर्नु सक्छस्, तेरो त्यति नै म सन्तानहरू बनाउँछु भनेर चाहिँ उहाँले र तैद्वारा यो सारा मानिसलाई आशिषित हुनेछन् भनेको तेरो सन्तान फैलिँदै जान्छ। त्यसपछि तेरो सन्तान फैलिएपछि त्यहीँबाट मसिहा आउँछ, त्यो मसिहाले जसले स्वीकार गर्छन् सबै आशिषित हुन्छ भनेको अनन्त जीवन पाउँछ, पापबाट मुक्त भएर जान्छ भन्नु खोजेको। अनि हामीले हेऱ्यौँ भने मतीले उसको पुस्तकमा पहिले नै वंशावली लेखेको छ। त्यो वंश मतीले लेख्नुको मतलब के भने आदमबाट आउँदै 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 आएर येशू जब योसेफको घरमा जन्म्यो त सांसारिक पिता मात्रै हो, कसरी चाहिँ फुलफिल भयो भनेर देखाउनु खोजेको थियो, त्यसको लागि हो। अब बुझ्यो हामीले त्यो सबै कुरो। अब के भयो त, अब्राहमको सन्तान त फैलिँदै गयो फैलिँदै गयो। अब्राहमको छोरा इसहाक, इसहाकको छोरा याकुब, याकुबको 12 भाइ। त्यसपछि उनीहरूले भाइलाई बेचे, योसेफलाई बेचे, उता ऊ गयो, ऊ चाहिँ मिश्र देश गयो। अनि थाहा छैन बाउ जङ्गली जनावरले खायो भनिदियो बाउलाई। अनि उनीहरूले त्यो जनावर मारेर उसको भाइको लुगामा लगाइदियो, देखायो, बाउ होला भन्ठान्यो। पछि अनिकाल पर्यो उनीहरू बसेको ठाउँमा। अनि त कनानको देशमा बस्यो नि त उनीहरू त, कनानको भनेर पुरै लिइसकेको थिएन, त्यो बिरानो ठाउँमा बस्थ्यो उनीहरू। पछि अनिकाल परेपछि उता जान्छ उनीहरू, उनीहरू गएपछि अनि भाइले त चिन्छ चिन्दैन, पछि हुँदा त्यस अनिकालमा बचाउँछ। हेर्नु चाहिँ कस्तो भएको थिएन, अनिकालले मर्थ्यो तिनीहरू। योसेफलाई उता पठाउनु अनि उता अन्न पाउनु बनाउनु सबै हेर्नु है, हेर्दा चाहिँ एउटा घटना जस्तो लाग्छ के, तर सबै परमेश्वरको रोड म्याप थियो। हुँदै गयो, गएपछि अनि तिनीहरू हुन्छ त्यही नै, तिनीहरू नै के हुन्छ त अब बढ्दै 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 जान्छ, बढ्दै बढ्दै जाँदा तिनीहरू के भयो त मिश्र देशमा लान्छ नि त, लान्छ उसले योसेफले। मिश्र देशलाई चाहिँ मिश्र देवको त पहिला त त्यो त्यहाँको राजा फारोको त प्रिय थियो, सेकेन्ड म्यान थियो। त्यस्ता फारो भनेको चाहिँ फेरि नाम होइन है, शाहवंश भने जस्तो हो त्यो। शाहवंशहरूको हुन्छ नि, शाहवंश मुगल भने जस्तो हो त्यो चाहिँ। अनि फारोको राजाहरूमध्येमा जुन पछिल्लो राजाले चाहिँ योसेफलाई नचिन्ने भनेको मतलब उसलाई मतलब नगर्ने, त्यस्तो आएपछि के गर्यो त अनि यसो हेऱ्यो इसरायली जाति त बढेको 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 भयो। बढेको भएपछि के गर्नुभयो त, के गरे त फारोले, ओहो यिनीहरू त एक दिन हाम्रै विरुद्ध लडेर हामीलाई नै सिद्धाउने रहेछ भनेर अनि बेसरी शारीरिक परिश्रमको काममा लायो। अनि त्यसपछि उनीहरूलाई दुःख दियो हुँदा दास बनायो। त्यसपछि तिनीहरूले पुकार्यो परमेश्वरलाई, पुकार्यो परमेश्वरले चाहिँ मोसालाई खडा गर्नुभयो, यहाँबाट लैजा भनेर उहाँले चाहिँ भन्नुभयो। त्यो 10वटा विपत्ति ल्याउनु भएको कुरा छ, लाल साँगालाई कसरी सबै हामीले हेरिसक्यौँ गरेर लानुभयो। त्यसपछि मोसाले लाँदै थियो अनि परमेश्वरले उहाँलाई चाहिँ दिउँसो बादलको खाँबो, राति आगोको खाँबो बनाएर, थाहा छैन कहाँ जाने, जिपिएस त थिएन, अब कहाँ जाने पनि थाहा थिएन। परमेश्वरले लान्छु भनेको छ त जा म बाटो देखाउँछु भन्नुभएको छ, जानुपर्ने त्यो देखाएर होइन हेरेर। जिपिएस भनेको त्यही परमेश्वरले नेतृत्व गर्दै गर्दै लाग्यो। साह्रै गनगन गर्ने होइन तिनीहरू, यता भन्छ बरु मोसालाई भन्छ, मोसा तिमीले यहाँ लिएको भन्दा त बरु हामीलाई त्यही नोकरै दासै भएर बसेर राम्रो थियो भन्छ।
कहिले मासु खानु पाएन भन्छ, कहिले के भन्छ, परमेश्वरले मन्ना दिएको छ, बट्टाइ पानी खानु छैन भन्दाखेरि त मरुभूमि हो नि त त्यो। चट्टानलाई तैँले चट्टानलाई आदेश गर पानी निस्किन्छ भन्छ, पानी निस्किन्छ खान्छ, मान्छेहरू हुँदैन। 40 वर्ष चाहिँ गयो, एक पुस्ता त मर्यो, सबै मर्यो त्यहीँ। त्यसपछि अनि के गर्यो त उहाँले त्यही बेला पास दा के अरे माउन्ट सिनाई भनेको माउन्ट सिनाई, साइनाई भन्छ, सिनाई पर्वत भन्छ नेपालीमा। सिनाई पर्वतमा मोसालाई परमेश्वरले बोलाउनु भएर 10 आज्ञा दिनुभयो। 40 वर्ष भौते हो। त्यसपछि मोसा पनि मर्यो, पुगेन कनानको देश त। परमेश्वरले तँलाई जानु दिन्नन्, यर्दन पारीबाट तँलाई जानु दिन्न, किनभने तैँले पनि मलाई विश्वास गरिनस् भन्यो। अब कहाँ विश्वास गरेन भन्दाखेरि त गएर इस्राएलीले पानी मागिरहेछ क्या इस्राएली जातिहरूले, अनि पानी दे भन्दाखेरि तैँले यो लगेर लौरो लिएर त्यो चट्टानले आदेश दे भनेको मरा जान्ने भएर चट्टानले हिर्कायो क्या त्यसले लट्ठीले। हेर्नु सानो मिस्टेक पनि के हुँदो रहेछ, के गर्यो त मुखले बोल्नेमा लट्ठीले त हिर्काएको रहेछ जस्तो लाग्दैछ हो। त्यो मान्छे, त्यो आज्ञा कसको थियो? परमेश्वरको, एउटा पनि तलमाथि हुँदैन, त्यति सिरियस। त्यसै कारणले म त जानु पाउँदैछ भनेर यहोशू भन्नेलाई उठाउनु भयो। अनि यहोशूबाट चाहिँ उहाँले जानुभयो। अनि यहोशूले लानुभयो, ल ल अब मोसा त मरि 120 वर्षमा मऱ्यो, उसको उमेर 120। अब हाम्रो त के अब त्यो हुँदै हुँदैन होइन, त्यति त 120 त बाँचेको हो नि, बिचरा गनगनै सुनेर त्यो बित्यो उसको जिन्दगी पनि इसरायलीको। त्यसपछि के र त अनि इसरायलीहरूलाई जाने बेलामा भनेको थियो उसले मोसाले, तिमीहरू अब जान्छौ दुध र मह बग्ने ठाउँ भनेको एकदम प्रशस्त उब्जनी हुने ठाउँमा जान्छौ भनेको, तर तिमीहरू त्यहाँ गएर बिर्सलौ है परमेश्वरलाई, तिमीहरू सम्पन्न हुन्छौ, त्यहाँ सबै कुरो पाउँछौ। त्यसपछि त्यसैले के भन, मैले कमाएँ होला, मेरै बलबुताले गरेर नसोच है, तिमीहरूलाई दिने शक्ति, कमाउने दिने शक्ति सबै परमेश्वर हो भनेर भन्नु त भन्नु गएन। त्यसपछि अब अनि के गर्यो त उनीहरूले, अनि परमेश्वरले अब कसले गर्दा भनेर उनीहरू लग्यो, अब यहोशूले लग्यो है, लग्यो। त्यहाँ धेरै घटना छ, म भन्दिनँ त्यो एरियो भनेको जेरिकोमा के के गर्यो घटना छ, धेरै छ। गयो गयो गरेपछि अनि त्यो बेला अनि उहाँ चाहिँ न्यायकर्ताहरू को थियो, अब सामसोन, गिडियोन, अब डेबोरा लगायत 15 जना भन्छ, कतिले के के भनेको छ, धेरै छ त्यहाँ। उनीहरू चाहिँ उनीहरूको काम भनेको चाहिँ उनीहरूको नेता हो त्यसलाई, अनि परमेश्वरले चाहिँ उनीहरूलाई उठाएको हो इसरायली जातिहरूको संरक्षण गर्नु। मोसा पनि मरिगयो, यहोशू पनि न्यायकर्ता हो, यहोशू पछि विभिन्न आयो। अनि यसो वरिपरि हेऱ्यो, परमेश्वर बिर्स्यो तिनीहरूले। अनि त्यो न्यायकर्ताहरूलाई उठाउँदै परमेश्वरले उनीहरूलाई भन्थ्यो के के गर्ने कसो गर्ने सबै भन्नु लाग्थ्यो न्यायकर्ता। अनि यसो हेऱ्यो वरिपरि छ, त्यो त थुप्रो त्यो कन्यानको देश भनेको त त्यो प्रतिज्ञा देशमा त त्यहाँ मान्छे अलरेडी थियो, कन्यानी, परिजी, हिब के के छ नि विभिन्न थाल थियो, तिनीहरू विभिन्न साथ राजा राजौटा थियो। यसो हेरेको सबैको राजा, हामी त राजा छैन, न्यायकर्ता, त्यसलाई चाहिँ न्यायकर्ता भने त्यो थियोक्रेसी भन्छ। त्यो बेला धेरै अब स्वयं परमेश्वरले नै राज्य गर्दै आउनुभएको थियो, मान्छेहरू मार्फत उठाउँदै गर्नुभएको थियो। राजा माग्यो, राजा मागेपछि के गर्यो त उनीहरूले ल राजा दिने भन्छ उसले। अनि साउल राजा पहिलो राजा भयो, त्यसपछि साउल राजा भए पहिलो राजा भयो। साउल राजा भएपछि उसको छोरा दाउद भयो, दाउदपछि सोलोमन आयो। सोलोमन सकेपछि त्यो बेला चाहिँ त्यो उनीहरूलाई 12 कुल, 12 कुललाई 12 कुल होइन खास चाहिँ 11 कुल हुन्छ। 12 कुलमा चाहिँ एक कुल लेबीले चाहिँ पाउँदैन थियो, विभाजित गरिदियो। तर त्यो 12 कुल भनेको मनस्यको दुईवटा अढाई कुल भनेको छ, त्यसले त 12 पनि भनिन्छ भन्नु चाहिँ त्यो डिटेलमा गइनँ। देश विभाजित भयो, त्यो विभाजित भएको मतलब तिनीहरूले बाँड्यो, तलतिर 2 कुल भयो, माथितिर बाँकी कुल भयो। नर्दन उत्तरी राज्य, साउदर्न किङडम भयो। त्यहाँबाट विभिन्न भएको छ, घटनाहरू भएको छ। त्यसपछि के अरे त तिनीहरू अझ पनि त्यो दुवैवटा देश गयो, हरायो, अब छैन। परमेश्वरले जहाँ लानुभयो त्यहाँनिर सङ्घर्ष गरेर पायो, युद्ध गरेको छ त्यहाँ धेरै, यो न्यायकर्ताले युद्ध गरेको, त्यसपछि सबै भयो, त्यसपछि तितर बितर भयो। अनि त्यसपछि पनि उनीहरूले के गर्यो त परमेश्वरले तर आफ्नो प्रतिज्ञालाई बिर्सनु भएन, प्रतिज्ञा बाँकी नै थियो। त्यही भएर बेला बेला अगमवक्ताहरू उठाएर उहाँले, अगमवक्ताहरू भनेको मेन अगमवक्ता मेजर र माइनर भनेको छ। मेजर भनेको जसले चाहिँ धेरै लेखेको छ, माइनर महत्त्वको हिसाबले बराबर हो, तर धेरै अगमबानी गरे, कम अगमबानी गरेको। कम अगमबानी गरेकोहरूलाई के भन्छ भने माइनर, मेजर। मेजरमा को को आउँछ? यशैया, यर्मिया, इजिकियल, दानियल। त्यसपछि बाँकी सबै माइनर भन्छ। अनि उनीहरूले के अरे त मसिहा आउने कुरो अगमबानी पनि गरे, राम्रो काम गर्यो भने आशिषित हुन्छौ, नराम्रो काममा पर्छौ भन्दै सबै कुरो यो सबै गर्यो, निर्वासन गयो, सबै भयो, प्रतिघात यथावत रहेको थियो। त्यहाँबाट के भयो, अन्तमा मलाकी भन्ने एकजना छ, तपाईँले हेर्नुभयो भने त्यसपछि बिचमा 400 वर्ष परमेश्वर बोल्नु भएन। 400 वर्ष प्रोफेट पनि छैन, कोही उठाउनु भएन उहाँलाई, साइलेन्स, त्यसलाई साइलेन्स इयर भन्छ। अनि त्यो बेला के भनेर 400 वर्षपछि अनि ठ्याक्कै त्यही बेला हो यो सदुकी फरिसीहरूको आएको, परमेश्वर बोल्नु भएको छैन। अनि आफैले अब व्यवस्थालाई व्याख्या गर्दै आफै कोही फरुसी सदुकी एसिनी के के भएर उनीहरू आएर आफ्नो व्याख्या गर्न थाले। त्यहाँबाट जन्म 400 वर्षको साइलेन्समा 400 वर्ष। तपाईँले यहाँ हेर्नु पुरानो करार यहाँ छ, यति यहाँ त एउटा पाना मात्रै छ है, यो यहाँ चाहिँ 400 वर्षको छ। 400 भनेको कति पुस्ता भन्नुहोस् त? हाम्रो आयुको हिसाबले त 10-12 पुस्ता नि, 10-12 पुस्ता त्यति त्यहाँ परमेश्वर बोल्नु भएन। त्यसपछि जब अनि सबै त्यसपछि के भयो त येशूको आगमन हुन आयो भयो। सबभन्दा पहिले कसलाई? जोन the Baptist, बप्तिस्मा दिने यूहन्नाले हुनुभयो। त्यसपछि येशूको जन्म हामीले बेथलेहेमको सबै पढ्यौँ। त्यसपछि उहाँले 3.5 वर्ष सुसमाचार गर्नुभयो, उहाँलाई मृत्युदण्ड भनेर क्रुसमा टाँगियो, 3 दिनपछि पुनरुत्थान हुनुभयो उहाँ होइन। अनि पुनरुत्थान भएर स्वर्ग चढी जानुभन्दा अघि चेलाहरूलाई के भन्नुभयो आफ्नो चेलाहरूलाई? तिमीहरूलाई शक्ति दिइनेछ, तिमीहरूलाई अचम्म काम गर्नेछ, तिमीहरूलाई पवित्र आत्माको बप्तिस्मा हुनेछ भनेको। त्यो पवित्र बप्तिस्मा कहिले भयो भन्दाखेरि पेन्टिकोस्टको दिन, प्रेरित अध्याय 2 हेर्नुभयो भने त्यो दिन भयो। अनि त्यसपछि पवित्र आत्माले उनीहरूलाई के गर्यो? यति मात्रै दिएन कि प्रेरितहरूलाई हिलिङ गर्ने पावर पनि दिनुभयो। किन दिनुभएको थाहा छ? किनकि तिमीहरू जे प्रचार गर्छौ त्यो प्रचार गर्दा चाहिँ मानिसहरूले तिमीहरूले गरेको प्रचार होइन, परमेश्वरबाट आएको होस् भनेर अथेन्टिकेट गर्नुलाई दिएको हो। अब अहिले मान्छेले के गर्छ, येशूको नाममा भनेर के के गर्छ नि, कुनै पनि मानिसमा कोहीसँग हिलिङ पावर छैन। That's clear, I'm चाहिँ 100% क्लियर। तर प्रार्थना चाहिँ सुनाइ हुन्छ, प्रार्थना चाहिँ गर्ने हो हिलिङको लागि। एभ्रिबडी, म बिलिभ गर्छु, सबैजना बिलिभ गर्छ, तर I don't believe I have healing, किनभने म त परमेश्वर होइन। अनि भन्छ नि मान्छेले गरेको छ त प्रेरितहरूले, प्रेरितको युगमा दिएकै हो। किन दिएको थियो? बाइबल लेखेको थिएन, उनीहरूले बोलेको कुरो कसले ताकि हिलिङ गरेपछि मान्छेले के विश्वास गर्थ्यो, यो त परमेश्वरबाट आएको भनेर। यसुले त खुद के गर्नुभएको थियो नि त, हिलिङ गर्नुभएको थियो नि धेरै कुरो। त्यही भएर अथेन्टिकेट गर्नु भन्छ। त्यसैले प्लिज don't believe कुनै पास्टरले म तँलाई हिलिङ गरेँ भन्यो भने प्रार्थना चाहिँ गरिदिने, प्रार्थना गर्नु चाहिँ जाने हो, गरी माग्ने हो, एल्डर पास्टरसँग प्रार्थना गरी माग्ने हो। म पनि गरी माग्छु। प्रार्थना विश्वास साथ प्रार्थना गऱ्यो भने धेरै तपाईँलाई धेरै हुन्छ के, साँच्चै गरेको छन् है भनेर। मण्डलीमा मेलाई प्रार्थना मेरो नाम हालिरहेको थिएँ म त्यहाँ, किन मलाई विश्वास हुन्छ है तपाईँहरूकोले गरिदिनु भएको छ, परमेश्वर सुनाइ भएको छ भनेर। परमेश्वरले जान्दैन भन्यो भने हामी गर्छौँ, यो हाम्रो पार्ट अफ बिलिभर्स लाइफ पनि हो, याद गर्नु होला। र कसैले मैले हिलिङ गरेँ भन्ने चाहिँ कसैले पास्टरले भने बित्तिकै यसले चाहिँ बाइबलले बुझेको छैन भन्ने बुझे हुन्छ है, बाइबलले बुझेको छैन। परमेश्वर हिलिङ परमेश्वरले गर्नुहुन्छ, मान्छेले गर्दैन। यो हुँदा गयो, त्यसपछि पावर जन्म्यो। त्यसपछि त्यो दिन नै के गर्यो त मानिसहरूले 3000 मानिसले चाहिँ के अरे बप्तिस्मा लियो। त्यो हो पहिलो मण्डलीको जन्म भएको। त्यसपछि मण्डली त्यसपछि परमेश्वरले पावललाई छान्नुभयो, पावलले प्रचार यात्रा गरे। त्यसपछि मण्डलीहरू सबै खडा हुँदै गयो, हुँदै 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 गएपछि मण्डली विस्तार हुँदै हुँदै अहिले हामी के को युगमा छौँ? चर्चको युगमा, मण्डलीको युगमा छौँ। अहिले मण्डली युगमा छौँ हामी। मण्डली युगमा त्यो हिलिङ सिलिङ पावर हामीसँग मान्छेमा छैन। जुन दिन प्रेरितहरू सिद्धियो, उनीहरूलाई दिएको थियो, सिद्धियो। That's my point, that's my stand पनि, पोजिसन पनि। अनि त्यसपछि अब अन्त्यका दिनहरूमा भनेर चाहिँ यूहन्नालाई येशू त के हुन्छ त अन्त्यका दिनहरूमा? अब यो चर्चको युग सकेपछि एक दिन अन्त हुन्छ भनेको छ नि।
अन्तयुगमा के हुन्छ भनेर चाहिँ प्रकाशको पुस्तक लेख्नुको लागि येशूले दर्शन दिनुभयो यूहन्नालाई। यूहन्ना अनि यूहन्नाले जे जे देखेको दर्शन पुरा लेखेको चाहिँ के। अब यसमा अलिकति यसमा त धेरै किसिमको इन्टरप्रिटेसन थियोलोजीको कुरा छ, धेरै कुराहरू छ। प्री मिलेनियल होइन, post millennial, amillennial, pre trib भनेको प्री ट्रिबुलेसन, मिड ट्रिबुलेसन, के के छ सबै कुरो छ। यो धेरै, यो किनभने परमेश्वरले भन्नुभएको कुराहरूलाई मान्छेले धेरै ढङ्गबाट बुझेका छन्, त्यसले गर्दा डिबेट हो। तर यो कुराले तपाईँ हाम्रो के भन्छ साल्भेसन, मुक्तिमा असर गर्दैन। मुक्ति भनेको येशूमै हो। क्लियर छ, हामी पापी भएको अनि मुक्ति कसरी क्लियर छौँ। बुझ्नुपर्ने कुरो त्यति नै हो, त्यति नै बुझ्नुपर्ने कुरो। तर मुक्ति येशूमै छ। जुन चाहिँ हामीले मेन कुरो बुझ्नु छ त्यो सबै छ भने। अब यहाँ हेर्नुहोस्, यहाँ राजा भएर आउँछ दोस्रो उहाँ आउनुहुन्छ, त्यो ऱ्याप्चरको कुरो छ, सबै कुरो छ। पर उहाँ नोकर भएर आउनुभयो, एक किसिमले मर्नको लागि आउनुभयो, अब निसाफ गर्न आउँछ, महिमाका साथ आउनुहुन्छ, राजा भएर आउँछ, प्रभुहरूका राजा, राजाहरूका राजा येशू भनेर उत्पत्ति के अरे प्रकाशको पुस्तकमा लेखाएको छ। त्यसरी आउनुहुन्छ। विश्वासीलाई पुरस्कार, अविश्वासीलाई दण्डाज्ञा, शैतान सदाको लागि अग्निकुण्डमा हुन्छ। कसरी हुन्छ? त्यहाँनिर वार अफ आमागेड के अरे आमागाडन के आमागाडन के समथिङ छ, के के भएको छ। शैतानलाई बाँधिन्छ 1000 वर्ष, त्यसपछि 1000 वर्षको राज्य हुन्छ, 1000 वर्षपछि फेरि अनि शैतानले केही समयलाई फुक्का गरिन्छ, त्यसपछि अग्निकुण्डमा हालिन्छ भनेछ। त्यसपछि सेतो सिंहासनको निसाफ हुन्छ, त्यसमा अनि अविश्वासीहरूलाई जीवनको पुस्तकमा नाम हुने सब अग्निकुण्डमा फालिन्छ भनेपछि सबै यो काम सिद्धिएपछि फेरि नयाँ यरूशलेम, नयाँ पृथ्वी र नयाँ स्वर्ग आकाश हुन्छ भनेपछि यो अहिलेको यो रहँदैन, अर्कै रहन्छ। जसरी अदनको बगैँचामा टुटेको सम्बन्ध त्यहाँ पुनर्स्थापित हुन्छ, सबै येशू मार्फत हुन्छ। त्यहाँबाट अनन्त जीवन भनेको त्यो हो। अनि यहाँ गएपछि हुन्छ। त्यसपछि मानिस के हो त? अनन्त आत्मा, मानिसको आत्मा कहिले मर्दैन, त्यो आत्मा जोगाउने हो। त्यो आत्मा जोगाएर भनेदेखि चाहिँ अग्निकुण्ड र त्यसपछि आत्मा कहाँ जान्छ के छ यस्तो कुरा नगर्नु होला। आत्मा कहिले पनि मर्दैन। बास बस्ने भनेको दुईवटा ठाउँ छ, एउटा परमेश्वरको साथमा, अर्को चाहिँ परमेश्वर बिना। तर परमेश्वरको अरन खटनमा परमेश्वरले एउटा प्रेमका साथ राखेर अर्कोमा चाहिँ दण्डाज्ञाको लागि राखेको अवस्थामा हुन्छ अरे। यस्ता कुराहरू सामान्य ज्ञान हो, तर परमेश्वरसँगको सङ्गतिमा बस्नलाई तपाईँहरूले परमेश्वरलाई बुझ्नै पर्छ। आजलाई यति, सबैजनालाई जय मसीह।